परराष्ट्रमन्त्री प्रदीप ज्ञवालीले जनताको असन्तुष्टिलाई तत्काल सम्बोधन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। परराष्ट्रमन्त्री ज्ञवालीले जनताको अपेक्षा अनुसार मुलुकलाई अघि बढाउन सरकार प्रतिबद्ध रहेको पनि दावी गर्नुभयो। दशैं, तिहार, नेपाल सम्बत, छठ लगायतका चाडपर्वको अवसर पारेर मङ्गलबार काठमाडौँमा आयोजित शुभकामना आदानप्रदान कार्यक्रममा बोल्दै उहाँले विगतमा भएका कमी कमजोरीहरूलाई हटाउँदै वर्तमान सरकार मुलुकलाई समृद्ध बनाउन लागि परेको दावी पनि गर्नुभयो। वर्तमान सरकारले आफ्नो 8 महिनाको समय त्यसै खेर नफालेको उल्लेख गर्दै परराष्ट्रमन्त्री ज्ञवालीले जनताको अपेक्षालाई पूरा गर्न सरकार जस्तोसुकै मूल्य चुकाउन पनि तयार रहेको स्पष्ट पार्नुभयो।
वर्तमान सरकारलाई र वर्तमान सत्तारूढ पार्टीलाई बोकाइदिएका भारीहरू र गरेका अपेक्षाहरूप्रति हामी एकदमै संवेदनशील र एकदमै सजग छौँ। हामीलाई थाहा छ तपाईहरुका साह्रै धेरै अपेक्षाहरू वर्तमान सरकारप्रति छन्। हामीलाई भोट हाल्नेहरूका त अपेक्षाहरू हुने नै भइहाले, हामीलाई भोट नहाल्ने जनताहरू पनि भन्नुहुन्छ यो सरकारलाई असफल हुने छुट छैन। मैले नेपाली काङ्ग्रेसका थुप्रै नेताहरूको कुरा सुन्छु, म उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। हेर्नुहोस् है, हामी प्रतिपक्ष हौँ, तर वर्तमान सरकारलाई असफल हुने छुट छैन। प्रतिपक्षबाट पनि हामीले त्यो ऊर्जा पाएका छौँ र इतिहासले दिएको यो ऐतिहासिक अभिभारप्रति हामी एकदमै सजग छौँ। म सुरुमा यहाँलाई निवेदन गर्न चाहन्छु, जनताले हामीलाई बोकाइदिएको त्यो भारी, जनताले हामीबाट गरेको अपेक्षा, इतिहासले हाम्रो काँधमा दिएको यो ऐतिहासिक जिम्मेवारी हामी जुनसुकै मूल्यमा पनि पुरा गरी छाड्नेछौँ, जुनसुकै मूल्यमा पनि। तपाईहरुलाई निराश हुन, तपाईहरुलाई चाहिँ खिन्न हुन, तपाईहरुलाई चाहिँ के भन्दाखेरि असन्तुष्ट हुन दिने हामीले त्यो अवस्था दिने छैनौँ। निश्चय नै इतिहासको भकारोमा थुप्रिएको गोबरका थुप्राहरू फाल्न समय लाग्छ, किनभने आजका समस्याहरू होइनन्। म कुनै दल विशेषलाई पनि दोष दिन चाहन्न। हामीले विगतमा धेरै ठाउँमा बाटो बिराएका छौँ। हाम्रा आर्थिक नीतिहरूमा, हाम्रा संरचनाहरूमा, हाम्रा कानुनहरूमा, हाम्रा माइन्डसेटहरूमा एक खालको समस्या छ। त्यो कुरालाई परिवर्तन गर्न अलिकति समय लाग्छ। हामीले गएको 8 महिना खेरा फालेका छैनौँ। कस्तो हुन्छ भने घर बनाउँदै गर्दा जगमुनि धेरै काम गर्नुपर्छ तपाईँले, तर जगमुनि गरिएको काम देखिँदैन। पक्की घर बनाउन लागेको हो भने तपाईँले ट्र्याक्टरका ट्र्याक्टर, ट्रकका ट्रक बोल्डरहरू तल हालिरहनु भएको हुन्छ, कहाँ गयो कहाँ गयो त्यत्र ढुङ्गाहरू अत्तो पत्तो हुँदैन। इँटाहरू हालिरहनु भएको हुन्छ, हात्ती पाइले बनाइरहनु भएको हुन्छ। तल अहिले त भूकम्प प्रतिरोधी बनाउनको निम्ति हात्ती पाइलेलाई पनि जोडेर एउटा तल पनि टाई बिम बनाउनु पर्ने हुन्छ। माथि चाहिँ एउटा प्लिन्थ लेभलसम्म नआउन्जेलसम्म गरेको काम केही पनि देखिँदैन। त्यतिकै साधन स्रोत खर्च भएको जस्तो मात्रै देखिन्छ। गएको 8 महिना हामी त्यही बाहिर नदेखिने तर जग बनाउन नभई नहुने, घर बनाउन नभई नहुने बलियो जग निर्माणको काममा लागेका छौँ।
परराष्ट्रमन्त्री ज्ञवालीले हाम्रो चाडपर्वले सामाजिक सद्भाव कायम गर्न खेलेको भूमिकाको पनि चर्चा गर्नुभएको थियो। कार्यक्रममा बोल्दै काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले मुलुकलाई समृद्ध बनाउन सबैलाई आआफ्नो ठाउँबाट सक्दो योगदान दिन आह्वान गर्नुभयो। मुलुकलाई समृद्ध बनाउने सरकारको सपना साकार पार्न आफूहरू प्रतिबद्ध भएर लागि परेको मेयर शाक्यको दावी छ।
आफ्नो ठाउँबाट जुटेर समृद्ध नेपाल बनाउन सक्यौँ भने सुखी नेपाली बनाउन सकिन्छ। त्यसको लागि नेपाल सरकारको नारा होइन, सम्पूर्ण नेपालीहरूको नारा। त्यसकारण त्यसलाई आत्मसात गरेर हामी सबैले आफ्नो ठाउँमा क्रियाशील हुन सक्यौँ भने अवश्य पनि त्यो नारालाई हामी सार्थक बनाउन सक्छौँ। काठमाडौँ महानगरपालिका त्यो अभियानलाई सार्थक बनाउन, काठमाडौँ महानगरपालिकालाई समृद्ध बनाउन र काठमाडौँ महानगरवासीलाई सुखी बनाउने अभियानमा हामी जुटिरहेका छौँ।
मेयर शाक्यले काठमाडौँवासीलाई सुखी बनाउने अभियानमा काठमाडौँ महानगरपालिका जुटिरहेको पनि बताउनुभयो।